नागरिकलाई सरल र सुविधाजनक सेवा प्रदान गर्ने उद्देश्यले नेपाल यातायात व्यवस्था विभागले ड्राइभिङ लाइसेन्सलाई नागरिक एपसँग लिङ्क गर्ने सेवा पुनः सुचारू गरेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा क्षति भएको कारण नेपाल यातायात व्यवस्था विभागको ड्राइभिङ लाइसेन्स सम्बन्धी सम्पूर्ण सेवा अवरुद्ध भएको थियो। तर खुसीको कुरा, अबदेखि सम्पूर्ण सेवाहरू पूर्ण रूपमा सुचारू भएका छन्। अब तपाईहरूले नागरिक एपमा आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गराउन सक्नुहुनेछ। यो माध्यमबाट तपाईहरूले ड्राइभिङ लाइसेन्स सम्बन्धी डिजिटल सेवा र ट्राफिक सचेतना कार्यक्रममा पनि सहजै उपयोग गर्न सक्नुहुनेछ। नमस्ते, म एसपी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्ते, यहाँहरूको दिन सुखमय रहोस्।